सबभन्दालाई आजको बिहानी चाहिँ हामी परमेश्वरको अनुग्रह भन्ने विषयमा हेर्नेछौँ। केही छोटो समय हामी वचनमा जानेछौँ अनि हामी एफिसीको पुस्तक 2 अध्यायको 8 पददेखि 10 पद म तपाईँहरूलाई पढ्नेछु। यहाँ यसरी लेखिएका छन्, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन न त कसैले घमण्ड गर्नेछ। किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सिर्जना गरिएका उहाँका हातका कारिगरहरू हौँ, जुन असल कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै नै ती कामहरू तयार पार्नुभएको छ। आमेन। जब हामी यो वचनलाई पढ्छौँ भने तिमीहरूले चाहिँ अनुग्रहबाट मुक्ति पाएका छौ। अर्थात् अनुग्रह भन्नाले अनि हामीलाई थाहा छ, अनुग्रह चाहिँ जुन कुरा पाउने योग्यका हामी थिएनौँ होइन, त्यो कुरा पाउनु चाहिँ अनुग्रह हो। अर्थात् हामी चाहिँ नरकको भागीदार थियौँ, हामी चाहिँ नरक जानुपर्ने थियो, हामीलाई चाहिँ नरकमा लेखेर फ्याँक्नुपर्ने थियो। तर परमेश्वरलाई धन्यवाद, उहाँले चाहिँ त्यो नरकको होइन, त्यो मुक्तिको योजना चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन हामीलाई उहाँले के गर्नुभयो, अनुग्रह गर्नुभएको छ। परमेश्वरले चाहिँ हामी सम्पूर्णलाई अनुग्रह गर्नुभयो र उहाँले के गर्नुभयो, हामीलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले चाहिँ हामीलाई धेरै माया प्रेम गर्नुहुन्छ होइन, त्यस कारणले गर्दा उहाँले के गर्नुभयो, हामीलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। अनि हामी चाहिँ परमेश्वरका स्वरूप भएका छौँ, हामी परमेश्वरको स्वरूपमा बनाएका मानिसहरू हौँ। हामी चाहिँ के छौँ, परमेश्वरको निम्ति बहुमूल्य छौँ। जब परमेश्वरले सारा सृष्टिलाई सृष्टि गर्नुभयो तर मानिस बनाउनु भयो भन्नुभयो, यो चाहिँ अति असल छ। परमेश्वरले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको छ। जब हामी एउटा बिउलाई हेर्छौँ भने, जब हामी त्यो बिउलाई के गर्छौँ, त्यसलाई बिउलाई खन्छौँ, गाड्छौँ, त्यसपछि त्यसलाई हामी पानी हाल्छौँ, मल हाल्छौँ र त्यो के हुन्छ, राम्रो हुन्छ। तर जबसम्म त्यसमा परमेश्वरले हात हाल्नुहुन्न तबसम्म त्यसमा के हुँदैन, फल उत्पन्न हुँदैन प्रिय। त्यसै नै गरी आज परमेश्वरको हात तपाईँ र मेरो जीवनमा छैन भने, परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा छैन भने हामी चाहिँ खतम हुन्छौँ होइन। त्यही भएर परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ अति नै महत्त्वपूर्ण छ प्रियहरू। अनि जब हामी आदम र हव्वालाई हेर्छौँ भने परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र आदम र हव्वाले के गरे, परमेश्वरको विरुद्धमा गएर पाप गरे र परमेश्वरको विरुद्धमा गएर पाप गरेपछि परमेश्वरले के गर्नुभयो, आदम र हव्वालाई बचाउने योजना बनाउनु भयो। अर्थात् परमेश्वरले के गर्नुभयो, उहाँहरूलाई अनुग्रह गर्नुभयो र उहाँले के गर्नुभयो, अनि एउटा थुमा मार्नुभयो र परमेश्वरले योजना बनाउनु भयो कि म चाहिँ तिमीहरूको निम्ति चाहिँ आफ्नो पुत्रलाई पठाउनेछु। र उहाँ आजभन्दा 2000 वर्ष पहिले येशू ख्रीष्ट संसारमा आउनुभयो, जो चाहिँ तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मेरो वास्ता गर्नुहुन्थ्यो, उहाँ चाहिँ संसारमा आउनुभयो। हामी इजरायलले हेर्छौँ भने इजरायली पनि धेरै विरोधी थियो होइन, पुरा बहुत विरोध गर्थ्यो। तर पनि परमेश्वरले चाहिँ इजरायलीहरूप्रति के गर्नु भएन, क्रोधित हुनु भएन। अनि उहाँले के गर्नु, उनीहरूलाई अनुग्रह नै गर्नुभयो। अनुग्रह गर्नुभयो प्रतिज्ञाको देशमा। अनि धेरै जान नपाए तापनि केही मानिसहरू चाहिँ जान सफल भए। त्यसै नै गरी प्रिय, आज परमेश्वरले चाहिँ हामी पाप गरेका थियौँ, हामी पापी थियौँ, हामी नरकका भागीदार थियौँ। तपाईँलाई मलाई आज नरकमा लगेर फ्याँक्नु पर्ने थियो, तर परमेश्वरलाई धन्यवाद, उहाँले चाहिँ आफ्नो अनुग्रह तपाईँ मेरो जीवनमा खनाउनु भयो र आज हामी बाँचेका छौँ, आज हामीले मुक्ति पाएका छौँ। यो चाहिँ तपाईँ र मबाटको होइन। तपाईँ यो हामी यूहन्ना 19:30 पढ्छौँ भने परमेश्वरले भन्नुभयो अब सिद्धि हो, अर्थात् मुक्तिको निम्ति चाहिने सम्पूर्ण कार्य चाहिँ परमेश्वरले गरी सिद्धाइसक्नु भएको छ। अब कुनै पनि मानिसले केही पनि गर्न आवश्यकता छैन। अब मानिसहरूले आफ्नो बल शक्ति, यदि मानिसले मुक्ति आफ्नो बलले आफ्नो ताकतले पाएको भए उनले स्वर्गमा गएर भन्ने थियो कि म मेरो कारणले गर्दा स्वर्गमा छु होइन। तर यो चाहिँ के भनेको छ स्पष्टै, यो तिमीहरूबाटको हुँदै होइन, यो चाहिँ परमेश्वरबाटको हो। अर्थात् परमेश्वरको अनुग्रहद्वारा तिमीले मुक्ति पाएका छौ, तिमीले अनन्त जीवन पाएका छौ, कोही पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। जब यूहन्ना 3:16 पढ्छ भने त्यहाँ भनेको छ कि कोही पनि नाश नहोस् र प्रत्येकले अनन्त जीवन पाउँछ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ प्रिय, उनीहरूले चाहिँ अनन्त जीवन पाउँछन्। उनीहरू चाहिँ परमेश्वरको घरका परमेश्वरको सन्तान हुन्छन्। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गर्छन् उनीहरूलाई उहाँले के गर्नुहुन्छ, उनीहरूले चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। प्रिय, अच्छा तपाईँ र म चाहिँ अनुग्रह पाएका मानिसहरू हौँ। परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा चाहिँ प्रशस्त छ। तपाईँ र मैले चाहिँ मुक्ति पाएका छौँ। त्यो चाहिँ परमेश्वरको अनुग्रह हो, त्यो चाहिँ परमेश्वरको कार्य हो प्रिय। आज तपाईँ र मेरो काम, आज हामीले काम गर्न अब कुनै पनि कार्य गर्न आवश्यकता छैन, कुनै पनि काम गर्न आवश्यकता छैन, किनभने ख्रीष्ट येशूले सबै गरी सिद्धाइसक्नु भएको छ। मुक्तिको निम्ति चाहिने सम्पूर्ण कार्य चाहिँ परमेश्वरले गरिसकाइसक्नु भएको छ भने अब हामीले केही पनि गर्न आवश्यकता छैन। परमेश्वरको अनुग्रह अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्न मात्रै आवश्यकता छ। जतिले उहाँलाई ग्रहण गर्छ भने परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। हामी चाहिँ परमेश्वरका सन्तान भएका छौँ। परमेश्वरको अनुग्रह चाहिँ जसरी नोआसँग थियो, जसरी आदमसँग थियो, जसरी इजरायलसँग थियो, जसरी सम्पूर्ण चेलाहरूसँग थियो, त्यसरी नै आज परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मसँग पनि छ प्रियहरू। अनि परमेश्वरको अनुग्रहलाई चाहिँ हामी लिने गरौँ, होइन? जहिले पनि हामी लिने मानिस बन्न आवश्यकता। जबसम्म हामी परमेश्वरबाट लिँदैनौँ तबसम्म हामी के गर्न सक्दैनौँ? मानिसहरूलाई दिन सक्दैनौँ। त्यही भएर परमेश्वरको अनुग्रह जब हामी लिन्छौँ भने हामी अरूलाई पनि अनुग्रह दिन सक्छौँ, होइन? परमेश्वरले हामीलाई जो परमेश्वरको अनुग्रह चाहिँ महान छ, जसले चाहिँ हामीले मुक्ति पाएका छौँ, जसले चाहिँ हामीले अनन्त जीवन पाएका छौँ, जसबाट हामी कहिले पनि वञ्चित हुन सक्दैनौँ। त्यही भएर प्रियहरू, अनि आजको बिहानीको डिभोसनमा चाहिँ म यही भन्न चाहन्छु कि परमेश्वरको अनुग्रह चाहिँ तपाईँहरूको निम्ति प्रशस्त छ, किनभने आज चाहिँ त्यही अनुग्रहले गर्दा आज हामी मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ, स्वर्गका भागीदार भएका छौँ। यो वचनद्वारा तपाईँ सम्पूर्णलाई आशिष मिलेको होस्। आमेन।